तपाईले मन्दिरमा भक्तहरूलाई लठी जसरी जमिनमा सुतेर प्रणाम गरेको देख्नुभएकै होला। के यो केवल धार्मिक परम्परा मात्र हो? अह, होइन। यसको पछाडि लुकेको छ एउटा यस्तो रहस्य जसले तपाईको अहंकारलाई भस्म गरेर सिधै भगवानसँग जोडिदिन्छ। आउनुहोस्, आजको यो दिव्य झुकाइको शक्ति बुझौँ। दण्डवत् भनेको दण्ड अर्थात् लट्ठी जसरी सिधा भएर अगाडितिर ढल्नु हो। भगवान श्रीकृष्ण जो ब्रह्माण्डका मालिक हुनुहुन्छ, उहाँको अगाडि यसरी झुक्नुको अर्थ हो आफ्नो अहंकारलाई शून्य बनाउनु। जसरी हामी आमा बुवालाई ढोग्छौँ, त्यसरी नै यो संसारका परमपितालाई दिइने सर्वोच्च सम्मान हो। जब हामी भुइँमा टाउको राख्छौँ, हाम्रो बुद्धि र अभिमान भगवानको चरणमा समर्पित हुन्छ। स्कन्द पुराणमा स्पष्ट भनिएको छ, जसले भगवानलाई एकपटक मात्र सच्चा हृदयले प्रणाम गर्छ, उसले सयौं अश्वमेध यज्ञको फल पाउँदछ। अनि श्रीमद् भागवतमको यो अद्भुत कुरा सुन्नुहोस्। जो व्यक्ति सुख र दुःख दुवैमा भगवानको कृपा देख्दै शरीर र मनले बारम्बार प्रणाम गर्छ, मुक्ति उसको लागि नैसर्गिक अधिकार बन्न पुग्दछ। अर्थात् एउटा सानो प्रणामले वैकुण्ठको ढोका खोल्न सक्छ। त्यसैले अर्को पटक मन्दिर जाँदा शिर मात्र नझुकाउनुहोस्, आफ्नो अहंकारलाई पनि भगवानको चरण कमलमा बिसाइदिनुहोस्। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कमेन्टमा हरे कृष्ण लेख्नुहोस्। यस्तै आध्यात्मिक रहस्यका लागि हामीसँग जोडिनुहोस्। धन्यवाद। हरे कृष्ण।